सब्स्क्राइब गर्नुहोस् WSR टिभीलाई अनि बेल आइकनमा थिच्नुहोस् नयाँ भिडियोको जानकारीको लागि। आदरणीय दर्शक तथा श्रोता महानुभावहरू, कृपया हाम्रो च्यानलमा रोचक र निकै नै रमाइला रमाइला भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। कृपया लाइक, कमेन्ट र सेयर गरिदिन हार्दिक अनुरोध गर्दछु।
नमस्कार। थाइल्यान्डमा किन बज्यो श्री 5 गम्भीर नेपाली? थाइल्यान्डमा भएको 10औं शारीरिक सुगठन तथा फिजिक स्पोर्ट्स च्याम्पियनसिपमा नेपालका महेश्वर महर्जनले पुरुष 75 केजीको तौल समूहमा स्वर्ण जिते। यसले नेपालको नाम उच्च रह्यो, तर प्रतियोगितामा नेपालको पुरानो राष्ट्रिय गान बजाइयो। नेपालमा राजतन्त्र विस्थापित भएर गणतन्त्र आएको 12 वर्ष भइसक्यो। गणतन्त्र आएपछि नेपालको राष्ट्रिय गान पनि परिवर्तन भएको 10 वर्षभन्दा बढी भयो। तर थाइल्यान्डमा च्याङमईमा भएको विश्व शारीरिक सुगठन प्रतियोगितामा नेपालको इज्जत नै जाने काम भयो भन्दा कम नहोला। त्यो हो नेपालको पुरानो राष्ट्रिय गानको धुन बजाएर महेश्वर महर्जनले स्वर्ण पदक जितेपछि उनको सम्मान र पदकका लागि नेपालको राष्ट्रिय धुनका लागि उद्घोषकले बोले, जसमा महेश्वर नेपालको राष्ट्रिय झण्डा काँधमा राखेर गर्वका साथ आँखा चिम्लिएर राष्ट्रिय धुन सुनिरहेका थिए। तर ब्याकग्राउन्डमा नेपालको श्रीमान गम्भीर भन्ने पुरानो राष्ट्रिय धुन बज्यो। अहिलेको राष्ट्रिय गान सयौं थुङ्गा फुलका हामी राख्नुको सट्टा श्रीमान गम्भीरलाई राष्ट्रिय गानका रूपमा पहिचान गर्न नसक्ने नेपाली कस्ता पदाधिकारी थाइल्यान्ड पुगेका रहेछन् भन्ने प्रश्न उठेको हो। देशको इज्जतसँग नै जोडियो यो क्षण विश्वमाझ देखाउनुभन्दा अगाडि आयोजकले पनि एकपटक राष्ट्रिय धुन हो कि होइन भनेर रिचेक नगर्नु अर्को गल्ती पनि हो। त्यो भन्दा पनि ठुलो नेपालको राष्ट्रिय धुन यो हो भनेर बुझाउने पदाधिकारी नै हुन्। महेश्वरले विश्व च्याम्पियनसिपमा दोस्रो पटक पदक जित्दा जति गर्व देशलाई भएको थियो, त्यो सबै यो एक मिनेटले खराब बनाएको छ।
सब्स्क्राइब गर्नुहोस् WSR टिभीलाई अनि बेल आइकनमा थिच्नुहोस् नयाँ भिडियोको जानकारीको लागि। आदरणीय दर्शक तथा श्रोता महानुभावहरू, कृपया हाम्रो च्यानलमा रोचक र निकै नै रमाइला रमाइला भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। कृपया लाइक, कमेन्ट र सेयर गरिदिन हार्दिक अनुरोध गर्दछु।